क्षेत्रको पूर्ण प्रस्तुति कार्यक्रम इनर्जी फोकस। नमस्ते आदरणीय दर्शकहरू, बिजनेस फर्स्ट टेलिभिजनको कार्यक्रम इनर्जी फोकसको अर्को एउटा नयाँ र रोचक श्रृङ्खलामा यहाँहरू सबैलाई म हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकहरू, प्रधानमन्त्री केपी शर्मा ओलीले केही दिन अगाडि मात्रै चीनको 6 दिने औपचारिक भ्रमण सम्पन्न गर्नुभएको छ। प्रधानमन्त्रीको चीन भ्रमणको बेलामा नेपाल र चीन बीच विभिन्न सहमति सम्झौताहरू भएका छन्। ऊर्जा क्षेत्रको विकासका लागि पनि कतिपय सहमति सम्झौताहरू भएका छन्। आजको इनर्जी फोकसमा हामी विशेष गरेर प्रधानमन्त्रीको चीन भ्रमणको बेला नेपालको जलविद्युत र अन्य ऊर्जा क्षेत्रको विकासका लागि भएका सहमति सम्झौता, यसले नेपालको ऊर्जा क्षेत्रको विकासमा पुग्ने योगदान, अहिले भएका सहमति र सम्झौताहरूको कार्यान्वयन लगायतका विषयमा कुराकानी गर्नेछौँ। र आजको यो कुराकानीमा हामीसँग हुनुहुन्छ प्रधानमन्त्रीको भ्रमणसँगै चीन जानुभएका नेपाल सरकारको ऊर्जा मन्त्रालयका सहसचिव प्रवक्ता इन्जिनियर दिनेश घिमिरे आज हामीसँग हुनुहुन्छ। यसै गरी अर्का अतिथि हुनुहुन्छ प्रधानमन्त्रीको भ्रमण अवधिमा चीनको भ्रमणमा जानुभएका नेपाल उद्योग वाणिज्य महासङ्घका कोषाध्यक्ष, ऊर्जा व्यवसायी र प्रधानमन्त्रीको भ्रमणको बेला चिनिया कम्पनीसँग कालीगण्डकी गर्ज जलविद्युत आयोजना बनाउने विषयमा सहमति गर्नुभएका ऊर्जा व्यवसायी ज्ञानेन्द्रलाल प्रधान आज हामीसँग हुनुहुन्छ। आउनुहोस्, उहाँहरूलाई कार्यक्रममा स्वागत गर्दै आजको कुराकानी सुरु गर्न म चाहन्छु। प्रवक्ताज्यू, कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद।
ज्ञानेन्द्रज्यू, यहाँलाई पनि कार्यक्रममा हार्दिक स्वागत छ। पहिलो प्रश्न म ऊर्जा मन्त्रालयका सहसचिव प्रवक्ता इन्जिनियर दिनेश घिमिरेज्यूबाट सुरु गर्न चाहन्छु। जस्तो सहसचिवज्यू, अब प्रधानमन्त्रीको भ्रमणको बेलामा अब अन्य विषयमा नि सहमति सम्झौताहरू भए, धेरै विषयमा सहमति भए, सम्झौताहरूको आदान प्रदान भयो। अब हामी कार्यक्रममा ऊर्जा क्षेत्रकै कुरा गर्दैछौँ। ऊर्जा क्षेत्रको सहयोग अभिवृद्धिमा, दुई देश बीचको सहयोग अभिवृद्धिमा भएका सहमति कस्तो रहे?
हजुर, अब वास्तवमा सम्माननीय प्रधानमन्त्रीज्यूको यो भ्रमणलाई म कसरी मूल्याङ्कन गर्छु, खास गरेर ऊर्जा क्षेत्रको ऊर्जा सहयोग सम्बन्धी विषयमा भने नेपालको ऊर्जा क्षेत्रको विकासले एउटा टर्निङ पोइन्ट लिएको भन्छु म यसलाई।
हजुर हजुर हजुर, कसरी?
कस्तो भने अब अहिलेको युग भनेको जस्तो खुल्ला अर्थनीतिको युग, खुल्ला बजारको युग र विद्युतको उद्योग पनि यो खुल्ला बजार, खुल्ला अर्थतन्त्र चाहिँ मल्टिपल मार्केट्सहरू अनुसार अघि बढ्ने हिसाबले हामीले पनि नेपालको विद्युत क्षेत्रलाई त्यही दिशातर्फ उन्मुख गरेर योजना तर्जुमा गर्ने, कार्यान्वयन गर्ने कुराहरू गरिरहेका छौँ।
हजुर हजुर,
अहिलेसम्म अथवा परम्परागत हिसाबले भनौँ, हाम्रो विद्युतको बजार भारत मात्र छ एक्सटर्नल्ली, अब डोमेस्टिक मार्केट हामीसँग जति छ, तर आउँदा दिनमा हुने एनर्जीको सरप्लस, विद्युत उत्पादन जुन ठुल्ठुला आयोजनाहरू हामीसँग आउँदैछन्, चाहे अपर तामाकोशीहरू भन्नुहोस्, त्यसपछि अरू स्टोरेज प्रोजेक्ट्सहरू जुन प्लानिङमा छन् ती पनि बन्छन्, आउँछन्।
त्यो त अर्कै, हजुर,
हाम्रो यो धेरै ठुलो अथाह पोटेन्सियलबाट धेरै विद्युतहरू उत्पादन हुँदा हामीलाई बजारको अभाव छ। अवश्य पनि
अथवा एउटा मात्रै बजार हुँदा अनेक समस्याहरू आउन सक्छन्।
हजुर, अब हाम्रो आन्तरिक बजार पनि त्यति ठुलो छैन, भारत बजार छ, तर हामी के चाहन्छौँ भने हाम्रो यो अथाह विद्युत पोटेन्सियलबाट विद्युत उत्पादन गरेर अरू बजारहरूमा पनि हामी विद्युत बिक्री गर्न सकौँ।
छैन? हजुर,
अथवा हाम्रो उद्देश्य त एउटा कुनै राष्ट्र केन्द्रित नभइकन यो क्षेत्रलाई नै, यो सब रिजनल रिजनल हिसाबले नै हामीले चाहिँ विद्युतको मागहरू परिपूर्ति गरौँ भन्ने पनि हाम्रो चाहना हो। हाम्रो आन्तरिक मागहरू पूर्ण रूपमा परिपूर्ति गरियो भने त्यो अर्थमा चाहिँ हामीले अब छिमेकी राष्ट्र चिनसँग पनि धेरै पहिलादेखि अब यो मार्केटहरू त्यहाँको पनि एक्सप्लोर गर्ने, त्यहाँ पनि हामीले चाहिँ अन्तर्देशीय प्रसारण लाइनहरू बनाएर विद्युतको आदान प्रदानका सम्भावनाहरू हेर्ने भन्ने हिसाबमा जुन सरकारको सोच पहिलादेखि नै थियो, त्यो विषयमा एउटा फ्रेमवर्क एग्रिमेन्ट, त्यो थ्रस्टलाई एउटा एनर्जी कोअपरेसन एग्रिमेन्ट अथवा एउटा छाता सम्झौताले त्यसलाई एउटा अग्रगामी दिशा दिएको छ।
त्यो त्यो थ्रस्टलाई, त्यो आकाङ्क्षालाई, हजुर
र त्यस्तै गरी एउटा स्पेसिफिक प्रसारण लाइन रसुवागढी केरुङ यो गल्छी यो प्रसारण लाइनको पनि सम्भाव्यता अध्ययन जोइन्टली गर्ने भन्ने हिसाबमा यसमा पनि सम्झौता भएका छन्।
हजुर, यसमा भएको छ। हजुर सरसजीव, जस्तो अब ऊर्जा सम्झौता जुन भयो नेपाल र चीन बीच, यो रणनीतिक हिसाबले त यसको महत्त्व छ, प्र्याक्टिकल्ली यसको कति व्यवहारिक रूपमा यो कति लागू हुन सक्ने, यसको महत्त्व कस्तो देखिन्छ यसमा?
हजुर, यसमा अब यो अति नै महत्त्वपूर्ण छ। एउटा कुरा हामीले अलिकति यो अहिलेको विद्युत बजारको, विद्युत उद्योगको, विद्युत क्षेत्रको विकासको कुरा गर्दा हामीले कसरी हेर्नुपर्छ भनेदेखि जस्तो परम्परागत रूपमा के हुन्थ्यो भने हामी सप्लाई गर्छौँ, हामीसँग डिमान्ड नहोला, आयोजना फिजिबल नहोला, घाटा होला, रिटर्न अन इक्विटी नहोला, यस्ता यस्ता कुराहरू को एउटा लाइन अफ थिङ्किङ थियो।
हजुर
तर अहिले के छ भने अहिलेको जमानामा चाहिँ यहाँले सप्लाई सफिसियन्टली रेडी पारिदिनु भयो भने यसले आफ्नै मागहरू चाहिँ क्रिएट गर्छ भन्ने फिलोसफी हो अहिले चाहिँ।
हजुर, हो,
त्यस कारण यो दुई देशबिचको अन्तर्देशीय प्रसारण लाइनहरू, ऊर्जा आदान प्रदानका चाहिँ अवसरहरू, त्यसलाई त्यसका इन्फ्रास्ट्रक्चरहरू रेडी पारेर हामीले चाहिँ राख्यौँ र हाम्रो अथाह जलविद्युतको क्षमतालाई दोहन गऱ्यौँ भने मलाई लाग्दैन कि त्यहाँ मार्केटको प्रब्लम होला अथवा हाम्रो बिजुली चिनले नकिन्ला अथवा भारतले नकिन्ला भन्ने कुराहरू हुँदैन। यो त कस्तो हो भने यो विद्युत आदान प्रदानको कुरा कस्तो हो भने
वस्तु हुनु पर्यो, त्यसको स्तर हुनु पर्यो।
यो वस्तु हुनु पर्यो र कसैलाई कसैलाई उसको आफ्नै आन्तरिक क्षमताले पुगिरहेको छ भने पनि त्यहाँ ट्रेडिङ हुन्छ होइन।
हजुर हजुर,
उसले त के हेर्छ भने त्यसको चाहिँ भनौँ न अब प्रफिट हेर्छ होइन, त्यसले चाहिँ उसको फाइदा, उसले आफ्ना प्लान्टहरू नचलाएर राखेर विद्युत किनिरहेको पनि अवस्था हुन्छ, किनभने उसको जेनेरेसन गर्ने कस्टहरू महँगो हुनसक्छ।
हो हो,
यी सबै अपर्च्युनिटी हेर्छ उसले, हामी पनि त्यो अपर्च्युनिटी हेर्छौँ। त्यस कारण त्यस्ता किसिमका हजुर हजुर कालान्तरमा इन्टरचेन्ज हुन्छ, पावर एक्सचेन्ज हुन्छ इकोनोमिक रिजनले होइन, त्यो कारणले यस्ता कुराहरू चाहिँ कार्यान्वयन भइरहेका हुन्छन्।
सरसरी हेर्दा आवश्यक नपरे तापनि कालान्तरमा यो आवश्यकता त्यसको आवश्यक हुन सक्छ र दुइटैले फाइदा लिन सक्छ। हजुर हजुर। प्रधानज्यू, जस्तो अब तपाईँहरू प्रधानमन्त्रीको भ्रमणमा चीनमै हुनुहुन्थ्यो, सम्झौताहरू पनि भयो, यहाँले पनि गर्नुभयो, कस्तो कस्तो देखिन्छ? जस्तो पहिला चिनिया लगानीकर्ताहरू आफै आएर यहाँका लगानीकर्ताहरूसँग मिलेर केही लगानी गरिराखेका अवस्था हो चिनिया लगानीकर्ताहरू नेपालमा। अब ऊर्जा सम्झौता भयो नेपाल र चीनबीच, कस्तो प्रभाव पर्छ?
पहिला र अहिले अवस्था फरक छ हाम्रो साइडबाट भन्दा चिनिया साइडबाट।
हजुर,
अब म त डिफ्रेन्ट त्यहाँको सेसनहरू लिन्छु, सेसनहरू सुन्छु है, 20, 30, 40वटा सेसनहरू सुनिसकेँ गएको 2-3 वर्षमा होइन।
हो, बेला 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 गइराख्नुहुन्छ तपाईँ। हजुर हजुर,
अहिलेको अवस्था के छ भने चिनिया hydro power contractor, consultant, hydromechanical, electromechanical, चिनिया ऊर्जा फन्डिङ, यिनीहरूको एभरेज गर्दा तपाईँको अहिले चिनमा तपाईँको एक्सेस क्यापेसिटी 62% पुगिसक्यो। BRI belt and road initiative किन आएको भन्दा तपाईँको यी एक्सेस भएको क्यापेसिटीलाई अरू देशमा लगेर तपाईँको प्रयोग गर्नुको लागि आएको हो, सिधा भन्ने भए, जसको फाइदा हामीलाई पनि छ, उसलाई पनि फाइदा छ।
हो, हजुर
अब योभन्दा पहिला कस्तो थियो भने करिब 10 वर्ष 15 वर्ष पहिला कस्तो अवस्था थियो भने करिब सबै प्लान्ट क्यापेसिटीहरू 80-85%मा चलिरहेका थिए। अहिले तपाईँको 62% एक्स्ट्रा क्यापेसिटी एभाइलेबल छ। अर्को 4-5 वर्ष यदि यिनीहरूले बाहिर बजारमा आएनन् भने चिनिया हाइड्रो पावरमा इस्टाब्लिस भएका कम्पनीहरू तपाईँको सबै कोल्याप्स भएर जान्छन्। त्यो अवस्थामा के भएको छ भने चिनिया सरकारले चिनिया कम्पनीहरूलाई चाहे स्टेटका भन्नुहोस् चाहे प्राइभेटलाई पुस गरेको अवस्था छ अहिले।
हजुर
गएको 3 वर्षमा 4 वर्षमा यो बिआरआईको कन्सेप्ट आएपछि हाइड्रो पावरमा चाहिँ जानु, हाइड्रो पावरमा जानु होइन, रेलवेमा जानु, सिमेन्टमा जानु, स्टिलमा जानु भनेर यिनीहरूले विशेष केही क्षेत्रहरू चाहिँ छुट्याइदिएको अवस्थामा चाहिँ मलाई के लाग्छ भने चिनिया लगानीकर्ता चाहिँ अब ठ्याक्कै आउने बेलामा दिनेश सरले भनिहाल्नुभयो हामीले ढोका खोलेका छौँ।
हजुर,
अब प्राइभेट सेक्टरमा जाउँ, योपालि प्राइभेट सेक्टरको त गजबै एचिभमेन्ट भयो। अब करिब करिब 875 मेगावाटका योजनाहरू भनेको अब मोर देन $2 बिलियन त हामी निजी क्षेत्रले ल्याउँदैछौँ।
हो,
यसमा मलाई लाग्छ सायद 4वटा योजना नभए कमसेकम सबै योजना नभए नि एउटा योजना घटा 3वटा योजना त पक्कै आउँछ आउँछ, कुनै कुनै डाउटै छैन है।
हजुर, हो, हो,
अब मेरो केसमा त जोइन्ट डेभलपमेन्ट एग्रिमेन्ट नै थियो। अब त यो एग्रिमेन्ट पछि त यदि मैले उसलाई नाइ भन्यो भने मैले उसलाई लाखौँ डलर पेनाल्टी तिर्नुपर्छ, यदि उसले नाइ भन्यो भने उसले मलाई लाखौँ डलर पेनाल्टी तिर्नुपर्छ। त्यो अवस्थामा हामी पुगेको अवस्थामा अब निजी क्षेत्रको लगानी पनि अगाडि बढाएको छ।
यसो जस्तो यहाँले सही गर्नुभयो नि होइन, कालागण्डकी गर्ज हाइड्रो पावरमा यहाँहरूले सही गर्नुभयो।
हजुर, हो, कालीगण्डकी हाइड्रो पावर 164 मेगावाट 2019मा हामी कन्स्ट्रक्सनमा जाँदैछौँ।
अब यो जस्तो यसको प्रफिट, नाफा, नोक्सान सबै नेपाली र चिनिया कम्पनीको यो संयुक्त हो कि अथवा चिनिया लगानीकर्ताको लगानी ल्याउने र हामीले ब्याज तिर्ने सामान्य
होइन, चिनिया लगानीकर्ता प्रायः EPCF मोडलमा आउँछन्। कन्ट्र्याक्ट पनि लिने, इन्जिनियरिङ पनि गर्ने, फाइनेन्स पनि ल्याउने, अनि अलिकति त्यसै मुनाफा सुरुमै कन्स्ट्रक्सनमा निकालेर जाने मोडलमा आउँछन्।
सबै? हजुर
त्यो मोडल चाहिँ मलाई चाहिँ चित्त बुझ्दैन।
हजुर
मेरो चाहिँ अब EPC model हो, फाइनेन्स मोडल होइन। फाइनेन्समा हामीले आफ्नो आफ्नो इक्विटी आफै हाल्नुपर्छ होइन, म पनि त्यसको लगानीकर्तै हुँ। त्यो अवस्थामा मलाई के लाग्छ भने अब हामी सानो लगानीकर्ता भएको हुनाले धेरै सोच गर्नुपर्छ चिनिया कम्पनीसँग। तर लकिली मेरो चाहिँ चिनमा 16,000 मेगावाट गरिसकेको चाइना न्युक्लियर चाहिँ संस्था भएको हुनाले र उनीहरूले ब्याङ्क ग्यारेन्टी मलाई पठाउँदैछ।
हजुर
अब अचम्म छ हेर्नुहोस् त, हामी लाइसेन्स होल्डरलाई चिनिया कम्पनीले ब्याङ्क ग्यारेन्टी पठाउँदैछ, त्यो तँमा त म भाग्दिनँ भनेर।
हजुर
भनेपछि अहिलेको अवस्था र विगतको अवस्था फरक थियो। र म धन्यवाद नेपाल सरकारलाई कहाँ दिन चाहन्छु भने विगतमा प्रधानमन्त्री जाने कुरा नभइकन चिनसँग वार्ता नै सुरु हुँदैन थियो, कुनै पनि ठुलो कुरो हुँदैन थियो।
हजुर हजुर हजुर
अनि एक वर्ष दुई वर्षमा प्रधानमन्त्री जाने बेला बल्ल तपाईँको हाम्रो चाहिँ कार्यक्रमहरू सुरु हुन्थे। अब यो पालि चाहिँ मलाई के लाग्छ भने एउटा संयोजन त बनेको छ। चीन यति फास्ट डिसिजन गर्ने मुलुक हो है, र हाम्रो पोलिटिकल भन्दा ब्युरोक्रेसीमा मलाई लाग्छ डिसिजन फास्ट हुन सक्ने भएको हुनाले यो जुन एउटा अहिले अम्ब्रेला एग्रिमेन्ट भएको छ, यसले तपाईँको चिनिया लगानी भित्राउनको लागि चाहे नेपाल सरकार भन्नुहोस् चाहे प्राइभेट सेक्टर भन्नुहोस्, ठुलो ढोका खोलेको छ र यसले तपाईँको गाउँ गाउँमा रोजगारी लाखौँमा सृजना गर्छ भन्ने मैले चाहिँ परिकल्पना गरेको छु।
हजुर हजुर। जस्तो उहाँले भन्नुभयो जस्तो चिनिया लगानीकर्ताहरू नेपालमा अब चिनसँग प्रविधि पनि छ, पैसा पनि छ, बिआरआईको कुरो पनि छ, झन्डै $1 ट्रिलियन जति उहाँहरू त्यसमा राखिराख्नु भएको छ। यस हिसाबले उहाँहरू चिनिया लगानीकर्ताहरूको सरकारको सोच कस्तो देखिन्छ? अब यहाँहरूको भ्रमण अवधिमा यसो हेर्दाखेरि नेपाल एउटा राम्रो बजार छ, लगानी गर्न सकिन्छ, हामी पनि फाइदा लिन सक्छौँ, नेपाललाई पनि फाइदा पुग्छ भन्ने हिसाबको चाहिँ कस्तो वातावरण देखिन्छ?
होइन, त्यो
हुन त चिनियाहरू त्यति बढी बोल्नु नबोल्ने उनीहरूको चलन छ।
होइन, एकदमै मैले अघि पनि भने यो त एउटा टर्निङ पोइन्टै हो हाम्रो लागि, एकदमै सकारात्मक छ। सरकार आफैले भन्दा पनि जस्तो त्यहाँ अघि उहाँले पनि भन्नुभयो चिनका चाहिँ लगानीकर्ताहरू होइन, वास्तवमा लगानीको वातावरण उनीहरू बाहिर किन पनि खोज्छन् भने उनीहरूको आफ्नो देशमा त लगानी करिब करिब सेचुरेट भइसक्यो, यति यति विकास गरेका छन्, उनीहरू बाहिर कहाँ कहाँ छ लगानी गर्ने ठाउँ त्यो खोज्दै हिँडिरहेका हुन्छन्।
हजुर
त्यस कारण यस्ता किसिमका इन्फ्रास्ट्रक्चर, यस्ता किसिमका फ्रेमवर्क एग्रिमेन्टहरूले उनीहरूका त्यहाँ जुन चिनका चाहिँ डेभलपर्सहरू छन् उनीहरूलाई राज्यले इन्करेज गरिदिएछ, अब तिमीहरू यो सम्झौता अन्तर्गत यस्तो किसिमको पोटेन्सियल भएको देशमा लगानी गर्न सक्छौ, लगानी गर भनेर जोइन्ट प्रेस स्टेटमेन्टमै चाहिँ उनीहरूले आफ्ना लगानीकर्ताहरूलाई इन्करेज गरेको भनेर उनीहरूले त्यो एकदम एक्सप्लिसिटली लेखिदिएका छन्।
हजुर
त्यसकारण सरकारको उनीहरूको लगानीकर्ताप्रतिको अनरसिप पनि हामीले महसुस गऱ्यौँ एकातिर भने, अब यता हाम्रोबाट पनि अब सामान्य प्रधानमन्त्रीज्यू सहितको एउटा होइन उपस्थितिमा सारा चाहिँ निजी लगानीकर्ताहरूले पनि त्यो एक आपसमा सम्झौता गरेको, सरकारी स्तरमा पनि चाहे त्यो प्रसारण लाइनमा होस् अथवा अरू हाइड्रो पावरमा इन्भेस्टमेन्ट गर्ने कुराहरू, त्यही इनर्जी कोअपरेसनको चाहिँ एमओयुले ती कुराहरू पनि एकदम राम्रोसँग चाहिँ प्रोभिजन गरेको छ।
हजुर।
दुवै देशका लगानीकर्ताले एक अर्काको देशमा लगानी गर्न सक्ने होइन, टेक्नोलोजिकल फाइनेन्सियल स्टडीहरू गर्ने, त्यसै यी सबै कुराहरूलाई हेर्दाखेरि चाहिँ एउटा लगानीको राम्रो वातावरण बनेको छ, राम्रो ढोका खुलेको छ।
यो हाम्रो भारतसँग पनि ढोका खुलेको छ। हामी कति तयार छौँ सरज्यू? अब जोइन्ट कम्युनिकेमा पनि भएका अवरोधहरू हटाउँदै जाने, अब जग्गा प्राप्तिदेखि यी कुराहरूमा जुन हाम्रो यहाँ चाहिने अलिकता ढिलो हुने प्रचलन छ, हामी चिनिया लगानीलाई भित्र्याउन कति तयार छौँ?
हामीले त अहिले मात्रै हामी तयार भएको होइन, हाम्रा वैदेशिक प्रविधि तथा लगानी हस्तान्तरण ऐन हामीले 2049 सालमै ल्यायौँ। विदेशी लगानी भित्र्याउने हाम्रा आफ्नै मेकानिजम छन्, हामीले एफडिआईलाई स्वागत गरेका छौँ, तदनुकूलका हामीले नियम कानुनहरू बनाएका छौँ।
हजुर
फरक यति हो कि अब करिब 2 दशकको अवधिमा आशातीत रूपमा त्यस्तो किसिमको वैदेशिक लगानीहरू भित्रिएन होला विभिन्न हाम्रा आन्तरिक कारणहरूले।
हजुर
हामीले जुन हिसाबले प्रोत्साहित गर्नुपर्ने थियो, जुन हिसाबले उत्प्रेरित गर्नुपर्ने थियो वैदेशिक लगानी, त्यसमा आफ्ना विभिन्न कारणहरू हुन्छन्, ती कुराहरूले त्यो भित्रिन सकेका थिएन होला।
हजुर
तर अब खुसीको कुरा के भने त्यो वातावरण अब बनेको छ र हामी पनि जस्तो बिआरआई, उहाँले अघि भन्नुभयो, बिआरआईमा हामीले चाहिँ कमिटमेन्ट गरेका छौँ, हामीले रिक्वेस्टहरू गरेका छौँ, प्रपोजलहरू पठाएका छौँ हाम्रो चिनिया राष्ट्रपतिको बिआरआईको भिजनलाई चाहिँ उ गर्नलाई, त्यसमा हामी चाहिँ सहभागी पनि भएका छौँ।
हजुर हजुर
त यो सबै कुराले चाहिँ एउटा लगानीको चाहिँ वातावरण राम्रो खोलेको छ।
वातावरण।
र अघि यहाँले सुरुमा उठाउनु भएको शब्द, भन्नुभएको शब्द मलाई मन पर्यो, यो रणनीतिक हिसाबले पनि ज्यादै नै महत्त्वपूर्ण छ हाम्रो लागि।
हजुर हजुर। प्रधानज्यू, जस्तो अब लगानी जुनसुकै यहाँहरू त गरिराख्नु भएको छ काम, जुनसुकै चिजमा सुरु गर्दाखेरि राम्रो सुनिन्छ अनि अब ऋण लिने बेला पनि राम्रै सुनिन्छ, तर जब तिर्ने बेला हुन्छ अनि त्यति बेला प्रब्लम हुन सक्छन्। यसमा जस्तो यहाँहरू लगानी ल्याउँदै हुनुहुन्छ, अरू लगानी पनि आउँदैछ, यसमा यो लगानीको सदुपयोग गरेर बेलामा काम सकाउनु पर्ने आवश्यकता कति देख्नुहुन्छ र यसको रिस्क कति देखिन्छ प्रधानजी?
होइन, पहिला त मलाई के लाग्छ भने चिनको सिस्टम र हाम्रो सिस्टम आकाश जमिनको फरक छ।
फरक छ।
चिनमा तपाईँको करिब करिब एक वर्षमा सम्पूर्ण अध्ययन सिद्धिन्छ।
हो,
हामी कहाँ 4-5 वर्ष लाग्छ कम्तीमा पनि, कहिले काहीँ 6-7 वर्ष पनि लागेको अवस्था छ। त्यस कारण चाहिँ चिनिया लगानी ल्याउने भए हामीसँग यो 5-6 वर्ष सबै अध्ययन भइसकेको प्रोजेक्टहरू छैनन्, अध्ययन गर्नु छ।
छैन। हो,
त्यसमा हामीले के मेकानिजम डेभलप गर्नुपर्छ भने ठिक छ, सबै साना ठुलालाई गर्न सकिन्न होला, ठुला योजना भनौँ 100 मेगावाट माथिका ठुला एफडिआई योजनालाई चाहिँ के गर्नु पर्यो भने फास्ट ट्र्याकमा 6 महिनामा थ्रु क्याबिनेट डिसिजन दिने सिस्टममा हामी नल्याइकन चिनिया लगानीकर्ता कन्टिन्यू हुन सक्दैन।
हजुर,
यो चाहिँ हामीले सोच्नुपर्छ।
हो,
किनभने उनीहरू तपाईँको 2 वर्ष 3 वर्ष लगाएर फिजिबिलिटी गरेर इआईको क्लियरेन्स लिएर बस्न उनीहरू तयार छैनन् है।
हो,
चिनमा त्यो तरिका छैन। चिनमा कि त समय लगाएर पहिले सिधाएर बसेको हुन्छ कि तपाईँको 6 महिनामा 1 वर्षमा सबै कुरो भ्याएको हुन्छ। यो नभइकन तपाईँको बेसिक चिनिया लगानी चाहे सरकारी होस् चाहे निजी क्षेत्रको आउन सक्दैन। जस्तो एक्जाम्पल म तपाईँलाई दिन्छु, रिङ रोडको पूर्वाधार तयार नगरिकन, पोल नसारिकन हामीले चाहिँ ठेकेदार ल्यायौँ रिङ रोडमा, उसले कामै गर्न सकेन होइन।
हो, हो,
त्यही चिज तपाईँको जलविद्युतमा हुनेवाला छ। दोस्रो मलाई के लाग्छ, तपाईँ भारतको कुरा निकाल्नुभयो सरसँग, भारतमा 2006, 2005मा, 2007मा हामीले एउटा राम्रो मौका गुमायौँ। हामीले बिडिङ गऱ्यौँ, अब दुईवटा योजनाहरू भारतीय कम्पनीलाई दियौँ, अप्पर कर्णाली र अरुण दियौँ होइन, अरुण 3 दियौँ, अरुण 3 त अगाडि बढ्यो, त कति वर्ष लाग्यो हेर्नुहोस् त। अब भारतमा तपाईँको जलविद्युत नेगेटिभ इन्भेस्टमेन्ट भएर गयो कि ठ्याक्कै त्यसको बेनिफिट अहिले चाइनामा छ।
हजुर, हजुर,
अब हामीलाई 12-14% ब्याजमा जलविद्युत बनाएर पोसाउँदैन, हामीलाई चाहिन्छ सस्तो ब्याज, चिनको ब्याज सस्तो छ। दोस्रो, चिनको सरकारको पोलिसी पुस।
हो,
तेस्रो, नेपाल तपाईँको बिआरआईमा क्वालिफाइड भएको तपाईँको हामीले साइन गरेको कन्ट्री। फोर्थ, तपाईँको जलविद्युतमा चिन विश्वकै नम्बर 1 पोटेन्सियल, नम्बर 1 कन्स्ट्रक्सन, नम्बर 1 टेक्नोलोजीमा नम्बर 1 मुलुक तपाईँको जलविद्युतमा। यो अवस्थामा मलाई के लाग्छ भने अब यो ढोका खोलेको चाहिँ असाध्यै राइट टाइममा खोलेको छ। मेरो शङ्का चाहिँ के छ भने नेपाल सरकारमाथि 2006मा हामी जसरी लेट भयौँ भारतीय लगानीकर्तालाई त्यति बेला 10-20 हजार मेगावाटमा भित्राउनको लागि बल्ल एउटा 900 मेगावाट आउँदैछ, चिनमा चाहिँ यो लेट गर्न हुँदैन। यसलाई चाहिँ मलाई लाग्छ 2018 र 19मा हामीले सबै कुरो भ्याइसक्नुपर्छ। कमसेकम 3-4 हजार 5 हजार मेगावाटको योजनाहरू चिनिया लगानीमा, चाहे G2G होस्, चाहे बिटीमा होस्, चाहे तपाईँको बिओटीमा होस्, चाहे निजी क्षेत्रमा होस्, अगाडि गर्न सक्यो भने यो 5000 मेगावाट यस्तो बिउ बन्छ, तपाईँ हेर्नुहोला, यसले तपाईँको वृक्षको आकार लिन्छ।
हजुर। एउटा यो अब अहिले भ्रमण अवधिमा ऊर्जा क्षेत्रमा सहयोगका लागि सचिव स्तरीय संयन्त्र बनाउने पनि सहमति भयो होइन सरज्यू?
हजुर,
यो कसरी अगाडि बढ्छ अब?
यस्तो छ, यो चाहिँ अब जस्तो भारतकै उदाहरण दिन्छु म, भारतसँग हाम्रो जस्तो संयन्त्र छ।
हो,
अब यो अहिले भएको ऊर्जा सहयोग सम्झौता चाहिँ एउटा छाता सम्झौता हो। यो कुनै स्पेसिफिक प्रोजेक्ट, स्पेसिफिक आयोजनासँग सम्बन्धित भन्दा पनि यसले सबै किसिमका, चाहे त्यो इन्भेस्टमेन्ट गर्ने मामला होस्, कुनै जलविद्युत आयोजना बनाउने होस्, कुनै ट्रान्समिसन लाइन बनाउने होस्, अथवा पोलिसीका कुरा हुन्, ट्रेडिङका कुरा हुन्, सबै कुराहरू समेट्छ यसले।
छाता सम्झौता भयो। हो,
र त्यो कुराहरूलाई चाहिँ एजेन्डा वाइज होइन, छलफल गर्नु पनि त दुई पक्ष बसेर स्पेसिफिक एजेन्डामा। त्यसको लागि चाहिँ एउटा सचिव स्तरीय संयन्त्र, जस्तो भारतसँग पनि जोइन्ट स्टेरिङ कमिटी भनेर छ, यता पनि अहिले जोइन्ट स्टेरिङ कमिटी जस्तै एउटा सचिव स्तरीय संयन्त्र बन्छ र केही काम अघि बढ्न थालेपछि अलिकति टेक्निकल कामहरू गर्ने चाहिँ बेला भएपछि जोइन्ट वर्किङ ग्रुपहरू पनि बन्दै गएर त्यो हिसाबले अनि हामी हरेक इस्युजहरूलाई, अहिले त हाम्रो कस्तो छ भने चिनसँग हामी ऊर्जा सहयोग गर्ने आदान प्रदान गर्ने भन्छौँ, एउटा फोरमै छैन कुरा गर्ने, एउटा कम्प्लिटली सरकारी तवरमा वार्ता हुने, त्यसले चाहिँ गभर्मेन्ट टु गभर्मेन्ट चाहिँ मेकानिजमहरू होइन, दुइटै गभर्मेन्टले अन गर्ने किसिमका संयन्त्रहरू नै छैनन्।
हजुर हजुर, फोरमै छैन। हजुर हजुर,
त्यस कारण हाम्रो ऊर्जा क्षेत्रमा चिनसँग सहकार्य हुन नसकिरहेको अहिलेसम्म। अब त्यो किसिमको संयन्त्र बनेपछि त्यसमा चाहिँ फ्रिक्वेन्टली चिनमा, नेपालमा होइन, विभिन्न समयमा विभिन्न बैठकहरू भएर इस्युजहरू एजेन्डाहरूमा छलफल भएर अघि बढ्छन्।
काम कारबाहीहरूलाई। हजुर हजुर, हामी एकैछिन रोक्यौँ, केही बेरको विश्रामपछि पनि हाम्रो कुराकानीको क्रम जारी नै रहनेछ। सरस्वतीज्यू, नेपाल उद्योग वाणिज्य महासङ्घको कोषाध्यक्षज्यू, आदरणीय दर्शकहरू, कार्यक्रम इनर्जी फोकसमा आज हामी कुराकानी गर्दैछौँ खास गरी प्रधानमन्त्री केपी शर्मा ओलीले केही दिन अगाडि सम्पन्न गर्नुभएको चीनको औपचारिक भ्रमण र यो भ्रमण अवधिमा चीनसँग भएका खास गरी ऊर्जा क्षेत्रमा भएका सहयोग, सहमति र सम्झौता र यसको नेपालको ऊर्जा क्षेत्रको विकासमा पर्ने प्रभाव, यसको कार्यान्वयनको चुनौती लगायतका बारेमा हामी कुराकानी गर्दैछौँ। आजको यो कुराकानीमा हामीसँग हुनुहुन्छ प्रधानमन्त्रीको भ्रमणसँगै बेजिङ जानुभएका र अन्य भागको पनि भ्रमण गर्नुभएका नेपाल सरकारको ऊर्जा मन्त्रालयका सहसचिव प्रवक्ता इन्जिनियर दिनेश घिमिरे आज हामीसँग हुनुहुन्छ। यसै गरी अर्का अतिथि हुनुहुन्छ प्रधानमन्त्रीज्यूको भ्रमणमै चीनको भ्रमण गर्नुभएका नेपाल उद्योग वाणिज्य महासङ्घका कोषाध्यक्ष र प्रधानमन्त्रीको चीन भ्रमणमा चिनिया कम्पनीसँग नेपालमा कालीगण्डकी गर्जेज जलविद्युत आयोजना निर्माणका लागि चिनिया कम्पनीसँग सम्झौता गर्नुभएका इन्जिनियर ज्ञानेन्द्रलाल प्रधान हुनुहुन्छ। केही बेरको विश्रामपछि पनि उहाँहरूसँगको कुराकानीको क्रम जारी नै रहनेछ। ऊर्जा क्षेत्रको पूर्ण प्रस्तुति कार्यक्रम इनर्जी फोकस। फेरि पनि स्वागत छ आदरणीय दर्शकहरू, कार्यक्रम इनर्जी फोकसमा आज हामी कुराकानी गर्दैछौँ प्रधानमन्त्रीको चीन भ्रमण र यो भ्रमण अवधिमा भएका ऊर्जा क्षेत्रको विकासका लागि भएका सहमति सम्झौता र यिनको प्रभाव नेपालको ऊर्जा क्षेत्रको विकासमा। आज हामीसँग कुराकानी गर्न स्टुडियोमा हुनुहुन्छ नेपाल सरकारको ऊर्जा मन्त्रालयका सहसचिव प्रवक्ता इन्जिनियर दिनेश घिमिरे, जो प्रधानमन्त्रीको भ्रमणसँगै भ्रमण टोलीमा चीन भ्रमण जानुभएको थियो। यसै गरी अर्का अतिथि नेपाल उद्योग वाणिज्य महासङ्घका कोषाध्यक्ष, ऊर्जा व्यवसायी र प्रधानमन्त्रीको भ्रमणसँगै बेजिङमा जानुभएका इन्जिनियर ज्ञानेन्द्रलाल प्रधान। यहाँहरू दुवैजनालाई म फेरि पनि स्वागत गर्न चाहन्छु। जस्तो प्रधानज्यू, अब अहिले सरसरी हेर्दा चिनिया कम्पनीहरू नेपालका अलि मझौला खालका 100 मेगावाटसम्मका, अब हुन त उहाँहरूले 600 मेगावाटको योजना पनि हस्ताक्षर गर्नुभयो संयुक्त लगानीमा। उहाँहरू चिनिया कम्पनीहरू यी मझौला खालका आयोजनाहरूमा बढी आकर्षित हो, उहाँहरू अहिले त्यसमा आकर्षण देखिनु भएको हो, किनभने विगतमा बुढी गण्डकी आयोजनाबाट चिनिया कम्पनी अलि पछि हटेको, पश्चिम सेतीबाट पछि हटेको, यी उदाहरणहरू हेर्दा र यहाँहरूको भ्रमण अवधिमा 875 यहाँले नै भन्नुभयो, कतिपय नेपाली कम्पनीहरूसँग उहाँहरूले सम्झौता गर्नुभएको छ। यस हिसाबलाई हेर्दा के यी आयोजनाहरूमै उहाँहरूको बढी आकर्षण हो?
अब चिनिया कम्पनी साना योजनाभन्दा ठुला योजनामा बढी चासो राखेको देखियो, त्यो पनि 100भन्दा माथि।
हजुर,
पहिलो कारण त अब 100 माथि डलर पिपिए गर्ने भएको हुनाले, अब डलर पिपिए नै उनीहरूलाई चाहिने हुनाले, उनीहरूले चाहिँ फरेन करेन्सीमा ल्याउने हुनाले मलाई लाग्छ त्यो एउटा उनीहरूको बाध्यता छ।
हो हो,
दोस्रो एउटा समस्या के छ भने अब 3,25,000 मेगावाट जलविद्युत बनिसकेको देश, 15 लाख मेगावाट तपाईँको ऊर्जाको विकास भइसकेको देशमा यति धेरै लगानीकर्ता छ, यी सबै कम्पनीहरूको तपाईँले ब्यालेन्स सिट हेर्नुभयो भने यति धनी छन्, यति धनी छन् कि बिलियन्स बिलियन्स डलर तपाईँको ब्याङ्कमा तपाईँको राखेर बसिरहेको अवस्था छ है।
हजुर
र यिनीहरूलाई बाहिर नआइकन सुख छैन, किन चिनमा अब थप तपाईँको लगानी गर्ने ठाउँहरू ऊर्जा सेक्टरमा प्रायः जसो छैन, ग्रोथ रेट एकदमै कम छ।
हजुर।
त्यो अवस्थामा मलाई के लाग्छ भने यिनीहरू चाहिँ ठुला योजनामा आउन उत्सुक छन्, तर अलिकता कसस कहाँ छन् भने नेपाल हो, ठुलो योजना बनेको छैन, के के समस्या आउने हो, त्यो हिसाबमा उनीहरू चाहिँ करिब करिब अहिलेको हिसाब हेर्दा 100 देखि 300 मेगावाटमा चाहिँ निजी क्षेत्रमा बढी चाहिँ उत्साहित देखियो।
यसमा
500-600 भन्दा अलिकति आत्तिए, 100 देखि 300मा बढी उत्साहित मैले पाएँ।
हजुर, अब यसमा चिनिया लगानी ल्याउन खास कठिनाइहरू, किनभने यहाँले अघि भन्नुभयो चिनको सिस्टम प्रक्रियाहरू अलि फरक छ, अब फास्ट ट्र्याक चिनिया लगानी ल्याउन कति प्रक्रियाहरू कति कठिन छन् प्रधानज्यू?
फास्ट ट्र्याक
अब यहाँहरू ल्याउँदै हुनुहुन्छ यहाँ?
होइन, चिनिया हेर्नुहोस्, चिनमा तपाईँको इन्टरनेट, इमेल यो करेस्पोन्डिङ गर्दा काम केही पनि हुँदैन।
हुँदैन।
चिनियाहरूले कहिले पनि विश्वास गर्दैन तपाईँले मसँग इमेल पठाएर चाहिँ बिजनेस हुन्छ भन्दा, जुन युरोपमा हुन्छ, अमेरिकामा हुन्छ, त्यो चिनमा कहिले पनि हुँदैन।
हजुर
चिनमा कल्चर के छ भने फेस टु फेस बसेर कुरा गरेर सेटल गरेर राति डिनर नखाएसम्म त्यो बिजनेस अगाडि बढ्दै बढ्दैन है। त्यो अवस्थामा मलाई के लाग्छ भने चिनमा जान आउन हामीलाई असाध्यै सहिलो है, अहिले नजिक पनि है।
हजुर
दोस्रो तपाईँको अब थुप्रै अब भिजिट गर्न सहिला माध्यमहरू छन् अहिले, त्यो अवस्थामा यो समस्या रहेन। अब दोस्रो समस्या के छ भने उनीहरूलाई ठ्याक्कै थाहा छैन कि अब हाम्रा निजी क्षेत्रका केही कम्पनीहरू पनि चिनीहरूलाई धोका दिएको अवस्था छ भने के चिनिया कम्पनीले पनि नेपालमा आएर धोका दिएको अवस्था छ है। त्यो केही ब्याड इक्जाम्पलले अलिकता अहिले सेट गरिदिएको छ कि त्यो अगाडि जहाँ पनि त्यही कुरा अगाडि आउँछ कि फलाना चिनिया कम्पनी यसरी ठगियो नि, फलाना चिनिया कम्पनीले चाहिँ तपाईँको यस्तो भयो नि भन्ने कुरा चाहिँ उनीहरूको साइडको कुरा चाहिँ बारम्बार आउने हुनाले मलाई के लाग्छ भने केही गुड इक्जाम्पलहरू जस्तो सरकारले योपालि 3500 मेगावाटको योजनाहरू अलिकति प्रपोज गरेका थिए, अब मलाई लाग्छ सचिव स्तरीय संयन्त्रमा चाहिँ त्यो कुरो अगाडि बढ्ला होइन।
हजुर, हो हो,
त्यसले निजी क्षेत्रको मैले भनिहालेँ करिब 900 मेगावाटको योजना अगाडि बढ्यो भने के हुन्छ भने यी डार्क साइडहरू तपाईँको स्याडो भएर जान्छन्।
हराएर
त्यसपछि उनीहरूले केही पनि सोच्दैन नेपाल के हो कसो हो, खालि लगानी गरेपछि मलाई प्रतिफल छ कि छैन, त्योभन्दा बढी उसले केही पनि सोच्दैन।
हजुर
त्यो भनेको यो देशको अहिलेको परिस्थितिको लागि सबैभन्दा राम्रो अवस्था हो।
हजुर हजुर सर, जस्तो प्रधानमन्त्रीज्यूको भ्रमण अगाडि नेपालले किमाथाङका अरुण लगायत केही आयोजनाहरू चिनिया पक्षसँग सहयोगका लागि आग्रह गर्ने कि भन्ने ऊर्जा मन्त्रालयले सोच बनाएको, सरकारले सोच बनाएको अवस्था थियो होइन,
हजुर, गरेकै पनि हो,
गरेको भन्ने भयो। त्यसमा अलिकता अहिले टिप्पणी फ्रेमवर्क तयार भयो, एउटा बाटो त बन्यो, तर अलिकति बढी गृह कार्य भएको भए कुनै ठोस सहमति हुन्थ्यो कि भन्ने एउटा टिप्पणी गरिन्छ नि, त्यस्तो हो सरजी?
प्रस्तावै गरेको हो। हजुर, त्यस्तो होइन।
हजुर
त्यस्तो किन होइन भने यो सामान्य प्रधानमन्त्रीको हाई लेभल भिजिट, जसमा चाहिँ धेरै एजेन्डाहरू हुन्छन्,
हजुर हो,
विभिन्न यावत क्षेत्रका सबै सेक्टोरल एजेन्डाहरू हुन्छन् र ती स्पेसिफिक एजेन्डाहरूमा डिटेलमा नेगोसिएसन गरेर सहमतिमा पुगेर सम्झौता गर्ने भन्ने म्यान्डेट यस्तो किसिमको भिजिटमा हुँदैन। यसले एउटा जेनरल गाइडलाइन दिन्छ, पछि अघि बढ्नलाई एउटा गाइडेन्स दिन्छ, यस्तो किसिमको भिजिटमा त्यो हुन्छ।
हजुर हजुर,
र यो पर्टिकुलर केसमा जुन यहाँले उठाउनुभयो, किमाथाङका मात्रै थिएन, त्यहाँ किमाथाङका थियो, अरू पनि थिए, ट्रान्समिसन लाइनहरू पनि थिए, अरू hydro power storage hydro power प्रोजेक्टहरू पनि थिए होइन, करिब 6-7 वटा हाइड्रो पावर प्रोजेक्ट, 6-7 वटा ट्रान्समिसन, त्यो सबै थियो।
अरू पनि थिए, हजुर हजुर हजुर, नलसिंहगढ लगायतका, हजुर
र जोइन्ट प्रेस स्टेटमेन्टमै तिनीहरूलाई एकदम पोजिटिभली के गरी एड्रेस गरियो भने त्यस्ता किसिमका प्रसारण लाइन, त्यस्ता किसिमका जलविद्युत आयोजनाहरू जो बिआरआई अन्तर्गत होइन प्रस्तावित छन् नेपालबाट, तिनीहरूमा चाहिँ अब फर्दर फन्डिङ मोडालिटी इत्यादिको बारेमा नेगोसिएसन गर्ने भनेर त्यसलाई हामीले चीन सरकारले एकदमै सकारात्मक रूपमा लिएको पायौँ।
हजुर
किनभने त्यसलाई लिङ्कअप केमा अब हामीले गऱ्यौँ भने त्यो नेगोसिएसन गर्ने भनेपछि अब अगाडिको बाटो के त भन्दा त्यसलाई एनर्जी कोअपरेसन एग्रिमेन्टले समात्यो। अब एनर्जी कोअपरेसन एग्रिमेन्ट छ, त्यसमा एउटा संयन्त्र बन्छ, त्यो संयन्त्रमा अब ती प्रस्तावित आयोजनाहरू एजेन्डाको रूपमा आउँछन् र त्यहाँ नेगोसिएसनहरू हुन्छ होइन। त्यो हिसाबले चाहिँ हामीले प्रस्ताव गरेका र चीन सरकारको जुन बिआरआईको पोलिसी छ त्यसमा हामीले प्रस्ताव गरेकोमा ऊ सकारात्मक देखेको छ। हामीले त्यो प्रेस स्टेटमेन्टको मात्रै मैले रेफरेन्स लिइनँ। हाम्रो ऊर्जा मन्त्रालयको इक्विभ्यालेन्ट त्यहाँ चाहिँ नेसनल एनर्जी एडमिनिस्ट्रेसन भन्ने छ, त्यहाँको मन्त्रीज्यूसँग पनि हाम्रो ऊर्जा मन्त्रीज्यू म लगायत हामी गएर करिब 1 घन्टा जति हामीले वार्ता गऱ्यौँ।
हजुर हजुर
एकदमै सकारात्मक वार्ता, उनीहरूको एकदमै इन्ट्रेस्ट देखियो त्यहाँ र साना साना कुरामा पनि उहाँहरूले एकदमै चाख दिएर इन्ट्रेस्ट दिएर यो कुराहरूलाई अगाडि बढाउने यही प्रस्तावकै कुरा यहाँले जुन गर्नुभयो त्यो हामीसँग आइसकेको छ, हामी त्यसमा पोजिटिभ छौँ, हामी त्यसमा अगाडि बढाउँदैछौँ, यो संयन्त्रमा राखौँ भन्ने जस्ता कुराहरू पनि उहाँहरूले गर्नुभयो। र अर्को एउटा मैले थोरै जोडिहालेँ थप यो प्रेस स्टेटमेन्टमा चाहिँ यसलाई एउटा कम्प्लिटनेस यो प्याकेजमा सहमति गरिएको छ कि हजुरको यहाँनिर जस्तो ओभरसाइट मेकानिजमसम्मको पनि यहाँ कुरो गरिएको छ। जस्तो हाम्रो भारतसँगको संयन्त्र छ, नेपाल चीन बीच बन्ने आयोजनाहरू, अब भविष्यमा बन्ने आयोजना, अहिले बनिरहेका आयोजनाहरूलाई पनि दुई देशको चाहिँ जस्तो परराष्ट्र सचिव स्तरीय र उहाँहरूको एम्बेसेडर, हाम्रो परराष्ट्र सचिव चाहिँ उहाँको एम्बेसेडर, उहाँहरूको संयोजकत्वमा एउटा चाहिँ joint verification mechanism, oversight mechanism पनि गठन गर्ने र त्यसले अघि मैले भनेका कुराहरूको पनि ओभरसाइट गर्छ, त्यसको पनि मोनिटर गर्छ भन्दाखेरि यसलाई प्लानिङ गर्ने, नेगोसिएसन गर्ने, आयोजनाहरू अघि बढाउने र त्यसको मोनिटरिङ, सुपरभिजन, ओभरसाइट गर्ने सम्मका सहमतिहरू यो भिजिटमा भएका छन्।
हजुर हजुर
त्यसैले यो चाहिँ एकदमै राम्रो चाहिँ पोजिटिभ, मैले अघि टर्निङ पोइन्टले यसलाई चाहिँ एड्रेस गरेको छु।
उपलब्धिमूलकै होला भने। हजुर, एउटा प्रधानज्यू, जस्तो अब रसुवागढी गल्छी प्रसारण लाइन जुन 400 केबीको सर्वेक्षण गर्ने भनिएको छ, यो यसको जस्तो अहिले अब दक्षिण एसियामा भारत लगायत अन्य देशहरू बेला बेला यहाँहरू पनि भन्ने गर्नुहुन्छ यो नवीकरणीय ऊर्जातिर लागिराख्या र सोलर इनर्जी जस्तामा उनीहरू लागिराख्या परिप्रेक्ष्यमा यो प्रसारण लाइन यो चीन र दक्षिण एसियालाई जोड्ने एउटा जस्तो दिउँसो त बिजुली दिन्छ सोलरले, राति त दिँदैन। त्यसमा यहाँ भन्ने गर्नुहुन्छ राति चाहिँ हामी महँगोमा बिजुली बेच्न सक्छौँ भन्ने, यो हिसाबले यसको कति महत्त्व छ प्रधानज्यू?
हो हो। अब म त यो सम्बन्धी सेसनको पहिलो 5 व्यक्तिमा चिनमा तपाईँको 3 चोटि सेसन लिइसकेको छु है।
हजुर हजुर
करिब 20-50 100 जनाको सेसनहरूमा चाहिँ हामीलाई 5 जना चाहिँ as a top level leader भनेर छुट्याइन्छ। त्यसमा म त अब टप लेभल लिडरकै मान्छे हुँ अहिले पनि है।
हजुर हजुर हजुर, नेपालमा पनि टप लेभलै हो।
के छ भने मेरो भनाइ के छ भने पहिला चिनले पनि यो बुझेको थिएन।
हजुर हजुर
चिनले विद्युत निर्यात गर्न चाहन्छ, हाम्रो बिजुली चिनमा बेच्न चाहिँ आवश्यकै छैन।
हो, छैन तिब्बतमा अहिले।
सम्भव पनि चीन टिबेटमा यति धेरै पोटेन्सियल छ टिबेटमा।
हजुर, अघि सहसचिवले भन्नुभयो जस्तो। हजुर,
र अहिले के छ भने ब्रह्मपुत्रमा उनीहरूको करिब 5वटा योजना अगाडि बढिरहेको अवस्थामा करिब करिब टिबेटलाई चाहिने सबै पावर चाहिँ त्यहीँ उपलब्ध छ। त अलिकति उनीहरूलाई प्रेसर के छ भने सोलरको एक्सेस क्यापेसिटी प्रयोग गर्नु पनि छ। सोलरको प्यानलहरू अब त्यति बिक्री भइरहेको छैन पहिला जस्तो, त्यो पनि उसले टिबेटमै प्रयोग गरेको अवस्थामा मलाई के लाग्छ भने, तर हाम्रो तपाईँ हेर्नुभयो भने के छ भने बर्खामा अलिकति केही महिना बढी हुने हो, हिउँदमा त धेरै महिना पुग्दैन। आज पनि ग्यासलाई रिप्लेस गर्यो भने त 3000 मेगावाटको खपत त आजको बेलुका छ बाबा, आज बेलुका 3000 मेगावाट दियो भने नेपालमै खप्छ भने हामीले बेच्छु भने सोच्नु नै अहिले बेकार छ। र मेरो चाहिँ प्रेजेन्टेसनमा के थियो चिनमा भने जहिले पनि यो तिमीले नेपाललाई कनेक्सन गरेर नेपाललाई मद्दत गर्न आएको होइन, तिम्रो यो यति नम्बरको स्ट्राटेजीमा के छ भने तिमी चाहिँ साउथ इस्ट एसियामा एनर्जी लान चाहन्छौ, तिमी चाहिँ युरोपमा एनर्जी लान चाहन्छौ होइन, चाहे त्यो थर्मल होस्, चाहे न्युक्लियर होस्, चाहे हाइड्रो होस्, त्यो चाहिँ तिम्रो साउथ एसियामा जाने बाटो चाहिँ यो बन्न सक्छ, यो जस्तो सहिलो बाटो केही पनि छैन भन्ने कुरोमा चाहिँ मेरो प्रेजेन्टेसन थियो।
हजुर,
त तपाईँ हेर्नु होला यो प्रोजेक्ट बनिसकेपछि साउथ एसियालाई चाहिने पिक पावर, कुनै पनि अब कन्ट्रीको लागि एउटा बेस पावर चाहिन्छ, एउटा पिक पावर चाहिन्छ। अहिले तपाईँ हेर्नुभयो भने भारतको बेला बेलामा 12 रुपियाँ आइसी पुगेको बेला छ, राति 8 बजेको बिजुली हेर्नुहोस् है, दिउँसो 2 रुपियाँ 3 रुपियाँ छ, अनि बेलुका है त्यो फ्लक्चुएसनलाई तपाईँको ब्यालेन्स गर्नलाई चिनले तपाईँको बङ्गलादेश म्यानमारसँग त समझौता गरिसकेको अवस्था छ।
कहिले 2 रुपियाँ 3 रुपियाँ। हजुर हजुर हजुर,
मलाई लाग्छ अब नेपालसँग समझौता भइसकेको, नेपालको फेरि भारतसँग भइसकेको अवस्थामा छिट्टै यो चाहिँ तपाईँको एउटा बफर, हामी चाहिँ बफर कन्ट्रीको रूपमा चाहिँ एउटा ट्रान्समिसनको कनेक्टिभिटी चाहिँ साउथ एसियामा पावर सप्लाई गर्न पनि हुनसक्छ।
यो महत्त्वपूर्ण अनुसार एउटा जस्तो अहिले BRI belt and road initiative अब नेपालले सहमति जनाएको, प्रधानमन्त्रीज्यूको चिनिया राष्ट्रपतिसँगको भेटमा पनि कुराकानी उठेको, BRI अन्तर्गत नेपाल खास गरी कस्ता जलविद्युत आयोजनाहरू त्यो अम्ब्रेलामा BRI को सहयोगमा बनोस् भन्ने चाहन्छ सरज्यू?
यो महत्त्वपूर्ण छ, धेरै ठुलो महत्त्वपूर्ण छ यसको।
जस्तो अघि हामीले कुरा गरे जस्तो किमानथाङका अरुण, नलसिंहगाड, सुनकोशी 1, 2 जस्ता आयोजनाहरू, यिनीहरूमा बिआरआईको सहयोग हामीले अपेक्षा गर्न खोजेको हो कि के हो?
हजुर, यसमा यस्तो छ, बिआरआई किन बिआरआई अन्तर्गत मागियो भन्दाखेरि बिआरआई एउटा कन्सेप्ट आयो, यो बिआरआई अन्तर्गतको चाहिँ सफ्ट लोनहरू चाहिँ एट्र्याक्टिभ देखियो र हामीसँग त्यस्ता आयोजनाहरू जसमा चाहिँ आन्तरिक रूपमा त्यसको चाहिँ फन्डिङहरू जुटाउन हामीलाई गाह्रो पर्छ, त्यस्तो आयोजनाहरू एउटा प्राथमिकतामा छन् भने अलिकति अब जस्तो चीन सरकारले दिने सहयोग, चीन सरकारले चाहिँ गर्ने सहयोगमा उसको पनि केही इन्ट्रेस्टहरूलाई हामीले आत्मसात गरिदिनु पर्ने हुन्छ।
हजुर, हो हो हो,
जस्तो फ्रेङ्कली यहाँलाई भन्दाखेरि जस्तो किमाथाङका अरुण होइन, किमाथाङका अरुण चीन सरकारको पनि प्रायोरिटीमा छ, बिआरआईमा चाहिँ लगानी गरौँ न भन्दाखेरि होइन, र हामीलाई पनि त्यो एकदमै आकर्षक आयोजना छ अरुण, यो चाहिँ बेसिनको राम्रो एट्र्याक्टिभ प्रोजेक्ट छ।
हजुर हजुर हजुर,
त्यस कारण अब त्यस्तो किसिमको प्रोजेक्टहरू जसमा हाम्रो आन्तरिक फन्डिङहरू रेडिली एभाइलेबल हुन जुटाउन सकिँदैन र त्यसले चाहिँ अलिकति बृहत् किसिमको ठुलो स्टोरेज प्रोजेक्ट पनि होस्, धेरै एनर्जी जेनेरेट गरोस् र त्यसले चाहिँ आन्तरिक मागहरू पनि परिपूर्ति गरोस्, साथै छिमेकी राष्ट्रहरूको, अब छिमेकी राष्ट्र भन्ने चाहिँ मैले ज्ञानेन्द्रजीलाई यहाँ अलिकति अघि सम्बोधन गर्नुपर्ने भयो।
हो हो,
कस्तो हो भने एकदम सहमत छु म उहाँको कुरामा। एक्सपोर्ट हाम्रो प्राथमिकतै होइन, हाम्रो प्राथमिकता भनेको आन्तरिक माग परिपूर्ति गर्ने, यहीँ इन्डस्ट्रीहरू खोल्ने, यहीँ सिमेन्ट फ्याक्ट्री खोल्ने, यहीँ मल फ्याक्ट्री खोल्ने, ट्रान्सपोर्टेसनको लोडहरू क्रिएट गर्ने, हिटिङ कुकिङ इत्यादि सबै गर्ने, त्यो नै हाम्रो प्राथमिकता हो।
हजुर
हाम्रो जलविद्युत विकास नीतिले पनि त्यही भन्छ, हामी त्यही पोलिसी पनि हाम्रो त्यही छ। तर एउटा कुरा हामीले के बुझ्नुपर्छ भने त्यसको अर्थ यो होइन कि हामीले एक्सपोर्टै गर्नु हुँदैन अथवा हाम्रो एक्सपोर्ट गर्ने बेलै आउँदैन। अहिले हाम्रो चाहिँ अहिले तत्कालको लोडलाई हेरेर मात्रै हामीले त्यो अनुमान गर्ने पनि कुरा आउँदैन। हाम्रो चाहिँ विद्यमान जलविद्युतको क्षमता यसरी हामीले दोहन गऱ्यौँ कि हामीले आन्तरिक लोड सबै आन्तरिक लोड चाहिँ परिपूर्ति गऱ्यौँ होइन भने त हाम्रो चाहिँ रिजन सब रिजनहरूसम्म पनि हामीले चाहिँ एड्रेस गर्नुपर्छ भन्ने मान्यता त छ हामीसँग।
हजुर हजुर,
भने अर्को एउटा कुरो चाहिँ कस्तो भने जस्तो यो टाइमिङको पनि कुरा हुन्छ होइन, जस्तो उहाँले भनेका आन्तरिक लोडहरू जस्तो अहिले मैले भने त्यो लोडहरू क्रिएट गर्न सर्टेन टाइम हामीलाई लाग्छ, तर हाम्रा हाइड्रो पावरहरू होइन तत्काल यति एक्सेलरेटेड पेसमा आइरहेका छन्, हामीले त्योसँग म्याच गर्ने गरी डिमान्डहरू क्रिएट गर्न नसक्ने हो कि भन्ने पनि छ। त्यस्तो अवस्थामा त्यो गरिसकेको भइसकेको लगानी होइन लाई उठाउन त हामीले एक्सपोर्टको अप्सन पनि सिजनलै रूपमा भए पनि हेर्नै पर्ने हुन्छ होइन।
हजुर राख्नुपर्छ। हजुर, एउटा प्रधानज्यू, जस्तो कम्पिटेटिभ प्राइस, प्रतिस्पर्धात्मक मूल्यमा व्यापार गर्न सक्ने अवस्था देखिन्छ नेपालको। अब ट्रान्समिसन लाइन पनि रसुवा गढी गल्छीको कुरा आयो, भारतसँग हाम्रो ट्रान्समिसन लाइन जोडिएकै छ र बङ्गलादेशसँग पनि व्यापार गर्ने कुरा आएको छ। कम्पिटेटिभ प्राइसमा अब यी सबै बजारहरू खुला भएपछि प्रतिस्पर्धात्मक मूल्यमा हामी व्यापार गर्न सक्छौँ, जस्तो व्यापारको एउटा विविधीकरण भयो नि यो लाइन बनेपछि होइन?
अब फ्याक्टमा जाउँ, तपाईँ कोइलामा जानुहुन्छ भने भारतमा तपाईँको 1 रुपियाँ आइसीमा बत्ती निस्किन्छ, जलविद्युतको कुनै पनि ठाउँ छैन है।
हजुर हजुर हजुर,
न्युक्लियर जानुहुन्छ भने पनि तपाईँको हामीभन्दा सस्तै निस्किन्छ, ठाउँ छैन। सोलर जानुहुन्छ भने तपाईँको करिब अब 3.5 रुपियाँ आइसीमा 4 रुपियाँ आइसीमा विद्युत उत्पादन पाइन्छ, ठाउँै छैन। तर होइन, जलविद्युतमा जल र विद्युत छ।
हो
पहिला तपाईँको यसको जलको फाइदा अलग्गै छँदैछ, त्यो पनि अब बिस्तारै बिस्तारै अब दक्षिणसँग पनि हामीले कुरा चलाउनुपर्छ।
हो, हजुर,
र अर्को के छ तपाईँको भने जलविद्युत र यी अहिले मैले भनेका thermal power plant, nuclear power plant र तपाईँको यो दुईवटा नभइकन कहिले पनि तपाईँको यो बिजुलीको समग्र आपूर्ति राम्रो हुन सक्दैन। आज भारतमा तपाईँको 2 रुपियाँ 50 पैसा र हुनु चाहिन्छ।
एउटा मिश्रित प्रणाली अपनाउनु पर्यो।
जस्तो हाइड्रोकुबेक हेर्नुहोस् न, हाइड्रोकुबेकले के गर्छ दिउँसो तपाईँको वा रातिको 12 बजे के गर्छ, न्युयोर्कको पावर एक्सचेन्जबाट तपाईँको 3 सेन्टमा, 3.5 सेन्टमा, 4 सेन्टमा बत्ती किन्छ।
हजुर, हो हो,
किन्छ मतलब एक्सचेन्ज लिन्छ उसले होइन, ब्याङ्किङ गर्छ, आफूले ब्याङ्किङ गर्छ। त्यसले गर्दा तपाईँको 1-2 सेन्टमा पुग्ने बत्ती 3, 3.5 भन्दा मुनि जाँदैन भन्दा न्युयोर्कमा पनि राम्रो भयो, हाइड्रोकुबेकले सस्तो बत्ती पायो।
हजुर
जति बेला हाइड्रोकुबेकको प्राइस चाहिँ 6 सेन्ट पुग्छ, 5.5 सेन्ट पुग्छ, 5.65 पुग्छ, त्यति बेला हाइड्रोकुबेकले सप्लाई गर्छ। र तपाईँ हेर्नुहुन्छ भने हाइड्रोकुबेक र उसको एक्सचेन्ज हेर्नुहुन्छ भने म 2008मा त्यहाँ करिब 21 दिन बस्न पाएको थिएँ हाइड्रोकुबेकको एउटा स्टडी प्रोग्राममा। के देखिन्थ्यो भने 92% चाहिँ एक्सचेन्ज, अनि जुन तलमाथि भयो ग्याप आयो प्लस माइनसमा, यो 8% चाहिँ सेल।
8% बिजुली उसले त्यति बेला 12 अरब डलरमा बेच्थ्यो हेर्नुहोस् है। यानि प्राइस तपाईँको 7.5 सेन्ट जस्तो एभरेजमा उसले पाइरहेको थियो र किन्ने बत्ती तपाईँको अलमोस्ट 3 सेन्टमा किन्नेको अवस्था थियो। ठ्याक्कै हाम्रो अवस्था अहिले यो अवस्थामा आएको छ। त्यस कारण हामीले सोलर, यो कोइला सोइला देखेर तर्सिने आवश्यकै छैन। त्यसले दिन नसक्ने अवस्थामा, बजारको माग बढेको अवस्थामा, मूल्य वृद्धि भएको अवस्थामा हामीले दिने हो, मौका छ।
आफ्नो हजुर दिने मौका छ, मौका छ। हजुर सर, एउटा अब जस्तो चिनी यहाँहरू भ्रमणमा जानुभयो, प्रधानमन्त्रीजीको भ्रमणमा अब धेरै सहमति, सम्झौता, समझदारी पत्रहरू भए, धेरैवटा भए यसपालि। अब अलि उल्लेख गर्नुपर्ने थियो थिएन अर्को कुरो छ, तर धेरै कुराहरू उल्लेख भए। अब यी भएका सहमति सम्झौताहरूको कार्यान्वयनमा कति तदारुकता मन्त्रालय, सम्बन्धित मन्त्रालय, हामी खास गरी ऊर्जा मन्त्रालयको अहिले कुरा गरिराखेका छौँ, कसरी तदारुकताका साथ अगाडि बढाउने कोसिसमा हुनुहुन्छ र खास गरी देखिन्छ त्यसमा पनि नेपालमा केही समस्याहरू छन्, प्रक्रियागत समस्याहरू, जमिन को लिने समस्याहरू, लिजमा लिने समस्याहरू, यिनको सरलीकृत गर्ने भन्ने विषयहरू छन्। यिनलाई कसरी सरलीकृत गर्नेतर्फ अगाडि बढ्ने सोच राख्नु भएको छ यहाँहरूले?
अब यस्तो छ, अब जुन स्पिरिटमा यी सम्झौताहरू भएका छन्, जुन विगतमा हुन सकेका थिएनन्, त्यो स्पिरिटलाई हेर्दाखेरि अब यसले त अगाडिको बाटोहरू त खोज्छ।
हजुर, हो,
अब यसको कार्यान्वयनमा त फ्रेमवर्क खोल्यो र यसले कार्यान्वयनको अब एकदम तीव्र कार्यान्वयनको डिमान्ड पनि गर्यो, नभए यस्ता सम्झौताहरूको अर्थ हुँदैन, यहाँले नै भनिसक्नुभयो भने।
खोल्यो खोल्यो, फ्रेमवर्क खोल्यो, हजुर, भयो, गर्यो,
अब जस्तो यो त के हो भने यो एउटा इनिसियल फ्रेमवर्क एग्रिमेन्ट्सहरू भएका छन् होइन, त्यो एग्रिमेन्ट्सहरू भएपछि त्यसलाई मेटेरियलाइज गर्ने क्रममा अब निर्माण सम्झौता होलान् अथवा आयोजना विकास सम्झौता होलान् अथवा राज्यले दिनुपर्ने ग्यारेन्टीका कुराहरू होलान्, इन्सेन्टिभका कुराहरू होलान्, त्यसमा चाहिँ विभिन्न किसिमका स्टेटका अब्लिगेसनहरू डिफाइन होलान्, उनीहरूका पनि अब्लिगेसनहरू डिफाइन होलान्, त्यो अब्लिगेसन पुरा नगर्दा के गर्ने भन्ने कुराहरू पनि त्यहाँ होलान्।
हो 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 हो, हजुर
ती सबै कुराले एक अर्कालाई बाँध्नुपर्छ। अब यो यस्तो किसिमको एग्रिमेन्ट, यस्तो किसिमको एमओयु इम्प्लिमेन्टेसन गर्ने क्रममा द्विपक्षीय सम्झौताहरू का अब्लिगेसनहरूले एक आपसलाई बाँध्नुपर्ने हुन्छ र हामी स्ट्रिक्टली त्यसलाई इम्प्लिमेन्टेसन गरेर त्यसको पेनाल्टी तिर्नुपर्ने अवस्थामा नल्याउने, त्यसको चाहिँ त्यसको स्पिरिट अनुसार काम गर्ने, नभए त डिफल्टर हुन्छौँ हामीले, ठुलो क्षतिपूर्तिहरू।
हजुर,
त्यस कारण मैले भन्न खोजेको यी इनिसियल सम्झौताहरू, एमओयुहरू त एउटा खाका हुन्।
त्यो पर्दैन, हो,
अब जहाँसम्म हामी त्यसलाई मेटेरियलाइज गर्ने क्रममा स्पेसिफिक प्रोजेक्ट वाइज एग्रिमेन्टहरूमा छिर्छौँ, त्यसले हाम्रो अब्लिगेसनहरू डिफाइन गरेर हामीले अघि बढ्नुपर्छ। र यहाँले भनेको जुन अघि उहाँले पनि अलिकति इङ्गित गर्यो, सहमत छु म, किनभने यो एउटा ग्रेजुअल प्रोसेस अफ डेभलपमेन्ट हो, लर्निङ बाई डुइङ पनि हो। विगतमा भन्दा धेरै समस्याहरू सुल्झिएका होइन ऊर्जा विकास क्षेत्रका, त्यो हामी सबैले अनुभूति गरेकै कुरा हो।
हजुर हजुर,
इभन वनकै भन्नुहोस्, भूमि सुधारकै भन्नुहोस्, वातावरणकै भन्नुहोस्, त्यसमा पनि फास्ट ट्र्याकिङ भएको छ, धेरै पहिलाभन्दा सुध्रिया छ।
हो हो,
त्यस कारण हामी एउटा ग्रेजुअल प्रोसेस अफ डेभलपमेन्टमा पनि छौँ, हामीले अनुभूति गरिसकेका छौँ यस्तो किसिमको ढिला सुस्ती पाच्य हुँदैन है, स्पेसल्ली चाहिँ फरेन डेभलपर्सहरूलाई भन्ने कुरा हामी सबैले रियलाइज गरेका छौँ।
ले हानि गर्छ, हानि गर्छ।
र ऊर्जा क्षेत्रसँग सरोकार राख्ने सबै मन्त्रालयहरू, चाहे त्यो अर्थ मन्त्रालय होस्, चाहे वन मन्त्रालय होस्, यी सबैले एउटा अनरसिप फिल गर्न थालेको, गरेको र उहाँहरूले चाहिँ डिसिजन प्रोसेसमा हेल्प गरेको अनुभूत गर्छु अहिले म। त्यस कारण मलाई यो लाग्दैन कि गभर्मेन्टले एउटा परम्परागत एप्रोचमा चाहिँ गएर ढिलासुस्ती गरेर यो एग्रिमेन्टहरूलाई चाहिँ मेटेरियलाइज नगर्ने, ढिला गर्ने गर्ला जस्तो मलाई लाग्दैन।
फेरि
हामी यसको स्पिरिट अनुसार यसलाई चाहिँ क्याचअप गर्ने गरी हामी चाहिँ त्यसमा कमिटेड छौँ, हामी त्यसमा कमिटेड छौँ।
स्पिडलाई अहिले जुन एउटा स्पिड र स्प्रिड देखिएको छ त्यसलाई, हजुर हजुर। अन्त्यमा प्रधानजी, अब समय सकिन लागेको छ। यी सहमति सम्झौताहरूको कार्यान्वयनको क्रममा अघि सरस्वतीजीले भन्नुभएको जस्तो हाम्रो सक्रियता र चीनको सदाशयता दुईटै आवश्यक देखिन्छ। कसो होला?
चिन मात्र होइन, भारत पनि चाहिन्छ। क्लियर कट कुरो के छ तपाईँको भने,
भारत पनि चाहियो। अब अहिले हामी अलिकति बढी चीनको चर्चा गरिराखेका हुनाले यसमा उ गऱ्यौँ, नत्र अब विकासमा त सबै।
जस्तो 10 वर्षको ऊर्जा दशक भनिएको छ, यो त गभर्मेन्टको फोकस एरिया आइहाल्यो।
हजुर,
3 वर्षमा 3000 मेगावाट भनिएको छ। अब 3000 मेगावाटलाई अहिले ब्याङ्किङ सेक्टरमा भएको पैसाको 20% लगानी हुनुपर्छ, जबकि राष्ट्र ब्याङ्कले 5%मा राखेको छ।
हो हो
यो त 20मा लानु पऱ्यो नि त। अब त्यस्तै तपाईँको 10 वर्षमा 15,000 मेगावाट भनेको तपाईँको त्यही हिसाबमा गर्नु पऱ्यो र यो सबै हाम्रो पैसाले पुग्दैन।
हो, हुँदैन।
यसको लागि मलाई के लाग्छ भने धेरै बिओटी गर्दाखेरि बिओटीले कमाउँछन्, निजी क्षेत्रले कमाउँछन्, चिनिया लगानीकर्ताले कमाउँछन्, खिम्तीमा अब नर्वेजियन कम्पनीले कमाए, सरकारले पनि आफूले लगानी गर्नु पऱ्यो सस्तो ब्याज दरमा पैसा ल्याएर। त्यही भएर हामीले बारम्बार नेपाल उद्योग वाणिज्य सङ्घले के भनेको छ भने छवटा प्रदेशमा 500-500 मेगावाटका करिब चाहिँ 6वटा योजना हामीले 3000 मेगावाट गरेर यदि हामीले चलाउन सक्यौँ र त्यसलाई कुकिङमा रिप्लेस गर्न सक्यौँ भने 60, 70, 80 अरबको व्यापार घाटामा भारतसँग सुधार हुने, त्यस्तै तपाईँको रोजगारी 6वटा प्रदेशमा सुरु हुने होइन।
त्यसको सम्भावना बिआरआईबाट भयो भने। हजुर
त्यसपछि मलाई लाग्छ 3000 मेगावाट भएपछि हाम्रो जिडिपीमा करिब 6% त्यसको ग्रोथ आउने, यी इफेक्ट भएको हुनाले सरकारले आफूले पनि ठुला योजना गर्ने प्रोग्राम चाहिँ अगाडि बढाउनुपर्छ है। र त्यस्तै सहजकर्ता मैले भनिहालेँ नि, जस्तो अरुणको लागि हामीलाई 5-6 वर्ष लाग्यो, 7 वर्ष लाग्यो, 10 वर्ष लाग्यो साँच्चै भन्ने भए त होइन, 10 वर्ष लाग्यो अरुणलाई। यो 10 वर्षमा हामी लगायौँ भने यो अगाडि बढ्न सक्दै सक्दैन।
2008 देखि अब हजुर
तर सहसजी र मेरो कुरामा अलिकति विमति कहाँ छ भने योपालि हामीले एकदम छलाङ लगाएका छौँ कि विगतमा जस्तै अब हामी अलिअलि सानो सानो गरेर बढेको भए यही स्पिडमा हामीले चाहिँ करेक्सन गरी पुग्थ्यो।
हजुर
योपालि हामी चिन गएर आएपछि 25को कुरा भारतसँग अगाडि बढाएपछि 900 मेगावाटको तपाईँको अरुण चाहिँ त्यस्तो चाहिँ अगाडि बढाएपछि हामी यस्तो ठुलो छलाङ लगाएका छौँ। अब हामी हजारौँ मेगावाटमा सोचेको अवस्थामा अब हाम्रो सक्रियता फास्ट ट्र्याकमा चिनिया मोडलमा हुनुपर्छ, इथोपियन मोडलमा हुनुपर्छ तुरुन्तै।
हजुर काम हुनु पर्यो, काम
म त भन्छु एक वर्षमा सम्पूर्ण क्लियरेन्सहरू हामीले दिन सक्नुपर्छ। मान्नुहोस् तपाईँ 13औं महिनामा तपाईँको कन्स्ट्रक्सनमा जान सक्नुपर्छ योजनाहरू। यो सम्भव छ चिनमा, यो सम्भव छ इथोपियामा भने हामीले किन नगर्ने, किन सम्भव नगर्ने?
नेपालमा किन सम्भव छैन, सम्भव छैन। अन्त्यमा छोटोमा सरस्वतीज्यू, कसो होला त सरस्वतीज्यू? अब हुन त हाम्रो ऊर्जा सम्झौता भारतसँग पनि भयो, अहिले चिनसँग पनि भयो, संयन्त्रहरू पनि छन्, अब सचिव स्तरीय संयन्त्र बन्यो। द्रुत गतिमा जसरी अगाडि बढिराखेका छन् त्यो द्रुत गतिमा अगाडि बढ्ने अहिले कस्तो कस्तो छ स्थिति, यहाँहरू के गर्दै हुनुहुन्छ?
होइन, हामी त अब मैले अघि पनि भने, अब सम्झौता गर्नु मात्रैको त कुनै अर्थ हुँदैन, उपलब्धि ठान्नु भएन।
हजुर, उपलब्धि ठान्नु भएन त्यसलाई मात्रै, तैपनि एउटा फ्रेमवर्क त तयार भयो भन्नु पर्यो।
त्यस कारण एउटा अब अलिकति मैले यहाँ के जोड्न चाहेँ भने हामी कुनै छिमेकीसँग सम्झौता गरेर कुनै छिमेकीलाई माइनस गर्ने भन्ने हाम्रो उद्देश्य होइन।
हजुर,
हामी त प्लसै प्लस गर्ने, हामीसँग भएको चाहिँ अथाह पोटेन्सियल छ, अथाह मार्केट खोज्छौँ हामी।
बस हो हो
त्यस कारण हामी एउटासँगको सम्बन्धलाई अत्यन्तै प्रगाढ राख्दै अर्कोसँगको सम्बन्धलाई पनि अझ प्रगाढ बनाउने डिप्लोमेसी हाम्रो हुनुपर्छ र त्यही हिसाबमा हामी अघि बढ्नुपर्छ। विद्युतको क्षेत्रमा पनि भारतसँग हाम्रो भारतको बजार नभए हाम्रो केही पनि विद्युत क्षेत्र चल्दैन, त्यो हामीले बुझ्नुपर्छ होइन, एकदम ट्याक्टफुल्ली हामीले नेगोसिएट गर्नुपर्छ।
हजुर हजुर,
तर त्यत्तिकै चाहिँ अपर्च्युनिटिजहरू हामीले अर्को छिमेकी राष्ट्र चिनसँग पनि खोज्नुपर्छ र यस्ता किसिमका जुन बाइलेटरल सम्झौता दुवै पक्षमा छन्, त्यो यो त कस्तो हो भने सेतुको काम पनि हो।
मुख्य
हाम्रो नेपालले चिन र भारतको बृहत बजारलाई एउटा पुलले जोडिरहेको छ। चिनको बिआरआईको उद्देश्य यहीँबाट पूर्ति गर्न हामी आफै एक्टिभली लागिरहेछौँ।
जोड्ने काम पनि। हजुर,
अनि त्यो भएकोले गर्दाखेरि दुवै देशको मार्केटको अपर्च्युनिटीलाई एक्सप्लोइट गर्न सक्यौँ हामीले र त्यहाँको लगानी भित्र्याउन सक्यौँ भने हजुर हजुर त्यस कारण त्यो किसिमको मैले दोहोऱ्याउन चाहेँ, त्यो किसिमको बजार एक्सप्लोर गर्ने, एक्सप्लोइट गर्ने र त्यहाँको लगानीहरू भित्र्याउने कुरामा हाम्रो फोकस हो र त्यो डिरेक्सनमा हामी अगाडि बढेका छौँ र यसलाई जुन स्पिरिटमा हामीले सम्झौताहरू गरेका छौँ त्यही स्पिरिटमा कार्यान्वयनमा हामीले लग्नुपर्छ।
अहिले सम्भावना छ तर काम हुनु पर्यो, होइन होइन सरज्यू, हामीले द्रुत गतिमा काम गर्नु पर्यो, कार्यान्वयनमा जानु।
उहाँको भनाइमा म एकदम 100% सहमत छु। त्यो स्पिरिटलाई, त्यो फास्ट ट्र्याकलाई क्याच गर्नै पर्छ हामीले।
हस् हस्, अब यो विषयमा अरू छलफल हुनसक्छ, हामी भविष्यमा यहाँहरूसँग फेरि पनि छलफल गर्नेछौँ र अब यसको कार्यान्वयन प्रक्रिया कसरी अगाडि बढ्नेछ त्यसको पनि समीक्षा गर्दै जानेछौँ।
म एक लाइन गोपालजी, 60 मेगावाटको कोलेखानी बनाउँदाखेरि त्यही ठुलो थियो।
हामीसँग हजुर हजुर हो,
अहिले हामी 456 मेगावाटको तामाकोसी बनाएका छौँ कति वर्षपछि।
पछि
अब छोटो समयमा हामी 15,000, 10 वर्षमा 15,000 मेगावाटको परिकल्पना गरेका छौँ। 3,000 मेगावाट त झन्डै कन्स्ट्रक्सनमा अगाडि बढ्न लागेको अवस्थामा चाहिँ सरकारको नीति कस्तो आउनु पर्यो भने सुपर फास्ट। अब फास्टले पनि पुग्दैन, ट्रेडिसनलले पुग्दैन, सुपर फास्ट, जसमा ऊर्जा मन्त्रालय अलिकति सक्रियता बढिसकेको अवस्था छ।
सुपरफास्ट सुपरफास्ट
नेपाल विद्युत प्राधिकरण अझ पुग्दैन, कुलमानीसँग मेरो झगडा हुन्छ जहिले पनि है। वन मन्त्रालय, अरू अरू ऊर्जा के अरे वातावरण मन्त्रालयहरूको पटक्कै पुग्दैन। यी सबै चिजलाई मलाई के लाग्छ भने एकै स्पिडमा लान सक्यो भने यो सम्भव छ।
संयुक्त रूपमा अगाडि बढ्नु पर्यो। हस्, हामी आशा गरौँ यो हुनेछ। हामीसँग कुराकानी गर्ने समय दिनुभयो, महत्त्वपूर्ण विचार राखिदिनु भयो नेपाल सरकारको ऊर्जा मन्त्रालयका सहसचिव प्रवक्ता दिनेश घिमिरेज्यूलाई धेरै धन्यवाद ज्ञापन गर्छु महत्त्वपूर्ण समय र विचारका लागि।
यहाँलाई पनि धन्यवाद।
यसै गरी नेपाल उद्योग वाणिज्य महासङ्घका कोषाध्यक्ष ऊर्जा व्यवसायी इन्जिनियर ज्ञानेन्द्रलाल प्रधानज्यूलाई पनि महत्त्वपूर्ण समय र विचारका लागि धेरै धन्यवाद।
धन्यवाद।
आदरणीय दर्शकहरू, कार्यक्रम इनर्जी फोकसको आजको हाम्रो निर्धारित समय सकियो। आजको यो कुराकानीमा मलाई सघाउने प्राविधिक मित्रहरूलाई विशेष रूपमा धन्यवाद दिँदै कार्यक्रमबाट म बिदा माग्दछु। नमस्ते। ऊर्जा क्षेत्रको पूर्ण प्रस्तुति कार्यक्रम इनर्जी फोकस।